मध्यरातिबाट यो मुलुकको राजनीतिमा फेरि फेरबदल आएको छ। केही दिन अगाडि मात्रै वर्तमान प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले भन्नुभएको थियो, मसँग जादुई नम्बर छ। र जादुई नम्बरमा दुईटा महत्त्वपूर्ण पार्टी देखिएका थिए, त्यसमा माओवादी केन्द्र र राष्ट्रिय स्वतन्त्र पार्टी। यी दुईटा पार्टी जता लाग्यो त्यतै सरकार बन्छ भन्ने परिस्थिति मुलुकमा थियो। तर यो नयाँ राजनीतिक परिवर्तन सँगसँगै अब चाहिँ नयाँ परिस्थिति सिर्जना भएको छ र यो परिस्थितिमा चाहिँ अब जादुई नम्बर चाहिँ मुलुकको सबभन्दा ठुलो पार्टी नेपाली कङ्ग्रेस र अर्को दोस्रो ठुलो पार्टी संसदको नेकपा एमाले, यी दुईटा पार्टीको हातमा अब त्यो सङ्ख्या पुगेको छ। र जहिलेसुकै पनि सामान्यतया निर्वाचन पछाडि सबैभन्दा ठुलो दलले सरकार बनाउने र दोस्रो ठुलो दल चाहिँ प्रमुख प्रतिपक्षमा रहने व्यवस्था हुन्छ। तर हामी कहाँमा सबभन्दा तेस्रो ठुलो पार्टीले सरकार चलाउने, चौथो ठुलो पार्टीले त्यसलाई भरथेक गर्ने र अरू त्यसको पछि पछि लाग्नुपर्ने परिस्थिति भयो। र बितेका झन्डै झन्डै 19 महिनामा हामीले 4 पल्ट सरकार परिवर्तन गऱ्यौँ। यसले मुलुकमा एक खालको अस्थिरताको वातावरण देखियो र सरकार चाहिँ बन्न चाहिँ बनेको छ, तर मुलुक राम्ररी अगाडि बढ्न नसक्ने, काम नहुने र जनतामा दिनानुदिन त्यसले एक खालको निराशाको वातावरण बनाउने अवस्था देखियो। र पटक पटक पार्टीहरू फेरेर प्रधानमन्त्री एकैजना व्यक्ति पुष्पकमल दाहाल प्रधानमन्त्री भइरहने परिस्थिति देखिएपछि यसले चाहिँ खालि यो सत्ताको खेल मात्रै रहेछ अथवा सरकार मात्रै बनाइने रहेछ भन्ने एउटा परिस्थिति बनायो। त्यसले गर्दाखेरि चाहिँ यो नयाँ एउटा गतिविधि चाहिँ राजनीतिक रूपमा नयाँ गतिविधि सुरु भएको रूपमा यसलाई लिन सकिन्छ। र गठबन्धन सरकार चलाउनका लागि खालि सरकार बनाउने मात्रै होइन, सरकार बनाउने बेलामा धेरैवटा प्रतिबद्धताहरू गर्ने, म यो पनि गर्छु त्यो पनि गर्छु भन्ने, तर ती प्रतिबद्धताहरू पुरा नगर्ने। जुन कुरा चाहिँ कस्तोसम्म देखियो भनेदेखि सरकार बनाउन मद्दत गर्ने नेकपा एमाले नै, अझ त्यो पार्टीका अध्यक्ष केपी शर्मा ओलीले नै बजेटको विरोध गर्नुपर्ने अवस्था आएपछि पनि यो सरकारको परिस्थिति धेरै अगाडि बढ्न सक्दैन भन्ने जस्तो देखिएको थियो। त्यसै गरेर सरकार बनेको छ, पटक पटक सरकार फेरिएको छ, तर विकास निर्माणका कामहरू राम्ररी भइरहेका छैनन् र एक खालको उत्ताउलोपना पनि सरकार सञ्चालनमा देखिएको छ। र त्यो कुराको महसुस चाहिँ यी मुख्य मुख्य दलहरूले गरेका कारण पनि अहिलेको परिस्थिति बन्न खोजेको हो। र यो अहिलेको नयाँ परिस्थिति कसरी बन्न खोज्यो त भन्दाखेरि हामीले के पनि बुझ्नुपर्छ भने मुलुकमा जहिलेसुकै पनि ठुला परिवर्तनहरू हुँदा, राजनीतिक हेरफेर हुँदाखेरि प्रमुख दलको रूपमा नेपाली काङ्ग्रेस र एमाले नै जहिलेसुकै पनि भूमिका खेलेको हामीले देख्छौँ। र अहिले पछिल्ला दिनमा यी दुईटा दलले आफ्नो भूमिका कमजोर भएको र तेस्रो दलले अथवा चौथो दलले चाहिँ आफ्नो भूमिका खोसेको रूपमा पनि उनीहरूले बुझेका छन्। त्यसकारण पनि उनीहरूले होइन हामीले नयाँ हिसाबले अगाडि बढ्नुपर्छ भन्ने देखियो र त्यो अगाडि बढ्नका लागि उनीहरूले अहिले संविधानमा नै केही परिवर्तनहरू ल्याउनुपर्छ, संविधानको सञ्चालन र संविधानका केही व्यवस्थाहरूले चाहिँ अहिलेको सरकार राम्ररी चल्न सकेन कि अथवा हामीले राम्ररी काम गर्न सकेनौँ कि भन्ने परिस्थितिहरू बन्यो। र पछिल्ला दिनमा आम मानिसहरूमा केमा पनि धेरै विवाद र विरोध सुनियो भनेदेखि चाहिने भन्दा बढी स्थानीय सरकार भए अनि अहिले जुन सङ्घीयताको अभ्यास भएको छ त्यो अभ्यासले पनि हाम्रा साधारण खर्चहरू धेरै बढायो, विकास खर्चहरू बढ्न सकेनन्, जसले गर्दाखेरि हाम्रा कामहरू भएनन् र तलब खाने पदाधिकारीहरू नै धेरै भए भन्ने भएको छ। त्यसकारण पनि होइन यो अहिलेको चुनावी प्रक्रिया अनि यो अहिलेको संवैधानिक व्यवस्थाहरूमै पनि केही चुस्त स्फूर्त रूपमा सरकार चलाउन सक्ने गरेर केही काम गर्नुपर्छ कि भन्ने हिसाबले अहिले परिस्थिति परिवर्तन गर्न खोजेको देखिन्छ र संविधानमा पनि केही परिवर्तन गरेर जाऊँ भन्ने देखिन्छ। र यसरी साँच्ची नै हामीले काम गर्दाखेरि र संवैधानिक अभ्यासका क्रममा केही गडबडीहरू देखिएको छ र त्यसलाई सुधार गर्न खोजेको भनेर यो नयाँ किसिमको गठबन्धन बन्न खोजेको भने निसन्देह त्यसले सकारात्मक भूमिका निर्वाह गर्न सक्छ। र अहिलेसम्म नेपालमा के देखिन्छ भने काम गर्ने, राजनैतिक परिवर्तनहरू गर्ने, संविधान बनाउने र नयाँ परिस्थिति ल्याउने, तर त्यसको सुसञ्चालनमा जहिले पनि कमजोरी देखिने र त्यसमा राजनीतिक नेतृत्वले राम्ररी भूमिका खेल्न नसकेको देखिएको छ। यस हिसाबले अहिलेको यो परिस्थितिलाई पनि खालि प्रणालीगत सुधारमा मात्रै ध्यान दिएको हो कि साँच्चीकै सत्ता परिवर्तन गर्ने र आफ्नो शासकीय इच्छालाई मात्रै पुरा गर्न खोजिएको, त्यो कुराले चाहिँ फेरि यसको जग बलियो हुने र नहुनेमा निर्भर गर्छ। र अहिले चाहिँ अब खास गरेर संविधान सुधार गर्ने भनेर भनिएको छ, त्यसका लागि एउटा आयोग पनि बनाउने भनिएको छ। संविधान सुधार गर्नका लागि अथवा संविधानमा कुनै परिवर्तनका लागि 2/3 मत चाहिन्छ। आजको हिसाबमा हेऱ्यो भनेदेखि अब सङ्ख्या दुईटा दलको मात्रै सङ्ख्याले पुग्दैन, 17 जना जति सांसद कम हुन्छ। तर त्यो 17 जना सांसद त त्यो ल्याउन सकिन्छ, किनभने त्यो अर्को जादुई नम्बर हो, त्यो सङ्ख्या खोज्न नसकिने होइन। तर सँगसँगै संविधान परिवर्तन गर्ने भन्दाखेरि एउटा खालको 72को संविधान ल्याउँदाखेरि एक खालको सहमतिहरू भएका छन्, ती सहमतिको जगमा नै टेकेर अगाडि बढ्न सकिएन भनेदेखि चाहिँ फेरि त्यति सहज हुँदैन। काङ्ग्रेस र एमाले मात्रै चाहेर पनि यो सम्भव छैन। त्यसको लागि चाहिँ यथार्थमै राष्ट्रिय सहमतिको आवश्यकता पर्छ। त्यसका लागि माओवादी, मधेसवादी र अरू दलहरूको पनि त्यत्तिकै आवश्यकता पर्छ। त्यसको लागि चाहिँ यी मुख्य दलहरूले कसरी भूमिका निर्वाह गर्छन् त्यसमा नै आगामी राजनीतिक भविष्य निर्भर गर्दछ। अहिले जुन यो सरकार परिवर्तनको खेल सुरु भइसकेपछि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले भन्नुभएको छ कि भ्रष्टाचारका केही फाइल खोल्ने भएपछि यो परिस्थिति आएको हो भनेर। यथार्थ त्यस्तो नै हो भने चाहिँ फेरि अहिलेको जुन परिवर्तन गर्न खोजिया छ त्यसले अपेक्षित परिणाम दिन सक्दैन। होइन, हामी प्रणालीगत सुधार गर्छौँ, संविधानमा सुधार गर्छौँ र फेरि मुलुक र जनताका अपेक्षाहरू पुरा गर्छौँ भन्नेतिर गयो भनेदेखि चाहिँ यो अहिलेको फेरि परिवर्तन पनि बलियो ठाउँमा पुग्न सक्छ र आम जनताको निराशा पनि कम हुन सक्छ। त्यसमा चाहिँ प्रणालीगत सुधारमै ध्यान दिनुपर्छ। सत्ता प्राप्तिका लागि मात्रै यी नयाँ फन्डाहरूको रूपमा मात्रै आएका हुन् भनेदेखि चाहिँ फेरि यसले खासै राम्रो परिणति दिन सक्दैन भन्ने मलाई लाग्छ।